सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयको निर्देशनमा 12 वर्षपछि अनुसन्धान थालेको प्रहरीले रौतहट हत्याकाण्डको विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। हत्याको आरोप लागेका कांग्रेस सांसद यतिबेला प्रहरी हिरासतमा छन्। जघन्य अपराधको यस घटनाबारे स्थानीय भने अहिले पनि खुलेर बोल्न सकिरहेका छैनन्।
रौतहट सरुवठाका श्रीनारायण सिंह राजपूत र रुक्साना खातुनले दिएको जाहेरीको आधारमा कांग्रेस सांसद अफ्ताब आलमलाई प्रहरीले असोज 26 गते रौतहटबाट पक्राउ गरेको थियो। श्रीनारायणका छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र खातुनका छोरा ओसी अख्तरको हत्या भएको जिकिरको आधारमा पक्राउ परेका आलम विरुद्ध अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ।
जाहेर दिनेवाला दुईजना मात्रै हो, त्यसमा उहाँहरूले आफ्नो छोराहरूको मात्रै कर्तव्य भएको भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। र अघि मैले यहाँलाई निवेदन गरेँ, जति पनि प्रत्यक्षदर्शी भनिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको फरक फरक भनाइहरू पनि आएको छ, तर त्यसमा चाहिँ अहिले हामीले यति नै सङ्ख्या भनेर यकिन गर्ने कुराहरू चाहिँ छैन। तर तथापि घटना घटेको कुरालाई वारदात इस्टाब्लिस गर्ने र त्यससँग चाहिने सबुत प्रमाणहरूको सङ्कलनदेखि लिएर त्यसलाई कसरी चाहिँ चेन अफ कस्टडी मेन्टेन गर्ने कुराहरू चाहिँ अपराध अनुसन्धानको महत्त्वपूर्ण पक्ष भएको हुनाले हामी त्यसतर्फ लागिरहेका छौँ।
जाहेरवाला मध्ये खातुनको 2067 सालमै गोली हानी हत्या भयो। कञ्चटमा गोली लागि मृत्यु भएको अवस्थामा रुक्सानाको शव प्रहरीले गाउँकै उखुबारीमा फेला पारेको थियो। अर्का जाहेरवाला श्रीनारायणले आफ्नो छोरालाई आलमका कार्यकर्ताले चुनाव प्रचारका लागि घरबाटै लगेको र बम विस्फोटमा परी घाइते भएपछि भट्टीमा जलाएर मारेको बताउँछन्।
अफ्ताब आलमले त्यसलाई पहिलादेखि नै उसँग परिचित थियो। म परिचित हुनेको कारण म पनि त्यस बेला नेपाली कङ्ग्रेसबाट जुडेको थिएँ। त्यसले उसलाई बोलायो चुनावको प्रचार प्रसार गर्नलाई। 27 गते बुधबारको दिन बेलुकी बम विस्फोटको आवाज यहाँ सुन्ने। त्यो राजपुरको र मेरो गाउँको बिचमा एउटा फतुवा गाउँ पर्छ, त्यो राजपुर फतुवाको चारैतिर त्यसको आवाज सुनियो बम विस्फोटको। म रुक्साना यहाँ गएको थिएँ भोलिपल्ट, उहाँ पनि थाहा पाए। रुक्साना खातुनले रुँदै रुँदै मलाई भन्यो कि तपाईँको छोरा पनि त्यसमा गए, मर्यो।
2064 चैत्र 28 गते भएको संविधान सभा निर्वाचनमा बुथ कब्जा गर्न आलमकै निर्देशनमा बम बनाउँदै गर्दा चैत 27 गते विस्फोट भएको र विस्फोटमा घाइते भएका 13 जनालाई इट्टा भट्टामा लगेर जलाएको आरोप आलममाथि छ। प्रहरीकै संलग्नतामा घटना लुकाइएको प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। राजनीतिक संरक्षणमा हत्याको यो गम्भीर घटनाबारे अनुसन्धान नै अगाडि बढेको थिएन। महान्यायाधिवक्ताले नै मुद्दा नचलाउने निर्णय गरेपछि पीडितका तर्फबाट त्यसविरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले अनुसन्धान गर्न दिएको आदेश समेत तत्काल कार्यान्वयन नगरी राखिएको थियो। स्थानीयवासी भने घटनाबारे अहिले पनि खुलेर बोल्न चाहँदैनन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।